पूर्णमा नमस्कार, welcoming you to the Mailco QS past year क्वेसनहरू गर्छौँ। 2081मा के के क्वेसनहरू सोधेको थियो, त्यो क्वेसन मेरो छोराले मेरो छोरीले काठमाडौँको ठुलो कलेजमा, एकदमै टप कलेजमा फुल स्कलरसिपमा पढिरहेको छ। सो इङ्ग्लिसमा क्वेसन ट्याग टोटली जेरो। ICC T20हरू भयो, फिफा वर्ल्ड कपहरू भयो, युएफा च्याम्पियन लिग्सहरू भयो। एस्टिमेसन छ 13-14 हजारसम्म यो फर्म जान्छ, मजाले इन्जोय गर्नुहोस्, ठिक छ। 1 नम्बरमा उनले केएमसी राखेका थिए र सेकेन्ड नम्बरमा चाहिँ सेन्ट जेभियर राखेको थिए। एउटा चार्ली प्रिन्स भन्ने मान्छे छ, स्कलरसिप पाएपछि केही कुराको फी तिर्न पर्छ, लेट्स आउने बित्तिकै आँखा बन्द गर्ने, स्याबीमा टिक लाउने। अब एक्जाम कहिले हुन्छ? प्रियांशु कुमारी साइन्स केएमसी दायाँ बायाँ आउट अफ सिलेबस 11 को पढ्ने 12 को पढ्ने गर्ने होइन। यदि त्यो पेन किलर दिँदाखेरि छाती दुख्न अलिक कम हुन्छ कि एक दिनमा एउटा च्याप्टर साइन्सको सकाउने। अनि लास्टको डाटा युज गरेको छु यहाँ, होइन? कोरोना बेलामा यस्तो खान्थ्यो नि, यस्तो गोलीवाला बन्दुकवाला, नाम लेख्ने, रोल नम्बर राम्रोसँग र सिट, यति भयो। तपाईँले त्यो साथीलाई रियलाइज हुन्छ कि कास मैले पनि आज पढेको भए मेरो। Let's have your beautiful hand in past year questions collection. त्यो कतिको मोमेन्ट हुन्छ त्यति बेला। सरी यो दाल भात तरकारीको टिफिनलाई यस्तो एउटा बक्स, एउटा जार जस्तो बक्स एन मात्रै छ भने त्यस्तोलाई अल्किन भनिन्छ भने, सो यो भनेको 44 प्लस एक्स एक्स भन्नुको मतलब के हो त? डटरको बन्ड हुनु। म्याथ क्वेसन, अब यो क्वेसनको लागि क्यालकुलेटर जरुरी छ त? 7 लाखदेखि 8 लाख छ। जस्तो तपाईँ in which country was ICC T20 World Cup held recently? जति जेनेरेट भएको छ त्यतिकै घरमा पठाइदियो भने घर त त्यतिकै ब्लास्ट भइहाल्छ, होइन? जानकारी दिन्थे के गर्ने, कस्तो गर्ने, प्रायोरिटी कसरी राख्ने। बाई। सम्पूर्णमा नमस्कार, welcoming you to the Mailco। र आज हामी हाम्रो काठमाडौँ महानगरपालिकाको स्कलरसिपको जुन एपिसोड छ त्यसलाई कन्टिन्यू गरौँ। र आजको हाम्रो टपिक छ कुन स्कुलमा अथवा कुन कलेजमा कतिवटा सिट एभाइलेबल छ, स्कुल वाइज सिट डिस्ट्रिब्युसनको कुरा गर्छौँ, ठिक छ। सो योभन्दा अगाडिको भिजुअलहरू हेर्नु भएको छैन भने हेरेर आउनुहोला, त्यसमा हामीले बेसिकको कुराहरू गरेका थियौँ। काठमाडौँ महानगरपालिका स्कलरसिपमा बेसिक कुराहरू के के छन्, सो त्यो सबै कुराहरू, फीको कुराहरू, फ्याकल्टी वाइज सिट डिस्ट्रिब्युसनको कुराहरू, डकुमेन्ट्स यताउति सबै कुराहरू हामी डिस्कस गरेर अब यो भिजुअलमा जाउँ। यसमा मैले थोरै 10वटा कलेजको राखेको छु। यो 10वटा कलेज हेर्नुहुन्छ। सबभन्दा पहिले Saint Xavier college Maitighar. Saint Xavier college माइतीघरमा science मात्रै पढाइ हुन्छ र साइन्समा 55वटा सिट छ, ठिक छ, 55वटा सिट छ साइन्समा। सो एकदमै सबैजनाको प्रायोरिटीमा रहेको कलेज सेन्ट जेभियर कलेज सबैको प्रायोरिटीमा हुन्छ। सो सबैले सब नम्बर 1मा सेन्ट जेभियर कलेज नै राख्छन्, तर सिट के छ 55वटा मात्रै छ। सो एकदमै टाइट कम्पिटिसन हुन्छ है। सो सेन्ट जेभियरको लागि एकदमै मजाले पढ्नु पर्यो। त्यसै गरी केएमसी बागबजारमा हेर्ने हो भने साइन्समा 137वटा र म्यानेजमेन्टमा 36वटा र लमा 4वटा, टोटल 177वटा सिट छ। काठमाडौँको सबभन्दा बढी सिट भएको कलेजै यही हो, केएमसीमा सबभन्दा बढी सिट छ 137 साइन्समा। ट्रिनिटीमा भन्नुहुन्छ भने 107वटा साइन्समा, 63वटा म्यानेजमेन्ट, यसमा ल पढाइ हुँदैन, टोटल 170वटा सिट हुन्छ। ग्लोबल कलेजमा 62वटा साइन्समा, 97वटा म्यानेजमेन्टमा। म्यानेजमेन्ट पढ्ने स्टुडेन्टको सबभन्दा फर्स्ट प्रायोरिटी ग्लोबल हुन्छ, किनभने सेन्ट जेभियरमा म्यानेजमेन्ट पढाइ हुँदैन। सो ग्लोबल सबभन्दा फर्स्ट प्रायोरिटीमा हुन्छ, 97वटा सिट छ। So it's a good opportunity. साइन्समा 60वटा, total 159वटा seat हुन्छ। सिसिआरसी कोटेश्वरमा 92वटा साइन्समा, 26वटा म्यानेजमेन्टमा र 2वटा लमा 120वटा। युनिग्लोब कमलादीमा 47वटा साइन्समा, 46वटा म्यानेजमेन्टमा, 3वटा लमा। अर्बना भर्खरै खोलेको college, Urbana school of science, तर यसमा पनि धेरैजनाले चोइस गरेका थिए, सुरु सुरुमै प्रायोरिटीमा राखेका थिए लास्ट इयर। 40वटा साइन्स मात्रै पढाइ हुन्छ। जेभियर इन्टरनेसनलमा कालो पुल 70वटा साइन्समा, 41वटा म्यानेजमेन्ट र एउटा लमा। हिमालयन व्हाइट हाउस सुविधानगर तिनकुनेमा छ, 50वटा साइन्समा, 35वटा म्यानेजमेन्टमा र 8वटा लमा। ट्रिटनमा 30वटा साइन्स, 5वटा म्यानेजमेन्ट र 30वटा ल छ। यसमा ल धेरै पढाइ हुन्छ, सबभन्दा बढी ल भएको यही हो, ठिक छ। टोटल 65वटा छ। त्यसै गरी काव्या स्कुल न्यू बानेश्वरमा छ, नयाँ बानेश्वर एभरेस्ट होटलको ठ्याक्कै अगाडिमा छ काव्या स्कुल, यसमा 20वटा छ, 14वटा म्यानेजमेन्टमा छ, 34। म काव्या स्कुलको बारेमा थोरै भन्न चाहेँ। लास्ट इयर मलाई एकजना भाइले मेसेज गरेको थियो, यस्तो अब स्कलरसिपमा नाम निस्क्यो, अब कलेजहरूको मेन्टालिटी के हुन्छ भन्दाखेरि कि अब मैले जसरी मानौँ यो सिसिआरसीमा 92 जनाको नाम निस्क्यो, 92, अब त्यो कलेजले के सोच्छ भन्दाखेरि कि मलाई 92 जना स्टुडेन्टलाई फ्रीमा पढाउनु पर्छ, पैसा त लिन पाएन अब त्योसँग, त तिनलाई फ्रीमा पढाउनु पर्छ भन्ने सोध्छ। कलेजको यसमा लस भयो। सो तिनीहरूले अलिक नराम्रो जस्तो अलिक ट्रिट गर्छ, सबैले गर्दैन, तर कुनै कुनै कलेजको एकदमै नराम्रो रिस्पोन्स आएको थियो कि यो कलेजले यस्तो ट्रिट गर्यो भनेर, एकदम हेपाई जस्तो कि यो फ्रीवाला स्टुडेन्ट्स यसलाई के यस्तो ट्रिट गर्नु भनेर। सो त्यस्तो कलेज एउटा जहाँ शिक्षाको मन्दिर भनिन्छ, जहाँ शिक्षा दिने काम भइरहेछ, त्यो ठाउँमा यस्तो गर्नु त हुँदैन। यस्तो कुरा उचित होइन कि जसले पैसा दियो त्यसलाई यसरी राख्ने, जसले पैसा दिएन फ्रीमा स्कलरसिपमा त नाम निकालेर त्यो त आफ्नो हकमा आएको हो नि त, यतिकै त कसैले लगाइदिएको होइन, नाम निकालेर मिहिनेत गरेर आएको होइन। सो त्यसलाई यसरी हेपाई जस्तो गर्नु हुँदैन।
सो त्यो जुन कलेजले यस्तो गर्छन् त्यो नराम्रो हो, नगर्नुपर्ने। तपाईँको लागि सबै कलेज, तपाईँको लागि सबै स्टुडेन्ट बराबर हो, नाम निकालेका पनि ननिकालेका पनि, पैसा दिएर पढेका पनि पैसा नदिएर पढेका पनि, किनभने तिनले नाम निकालेर आएका हुन् हैन। सो त्यस्तो गर्नु हुँदैन। सो काव्याको एकदमै धेरै मलाई पनि राम्रो लागेको थियो। काव्यामा मलाई एकजना भाइले के भन्यो भन्दाखेरि ग्रुपमा हाम्रो यो जुन ग्रुप छ यो ग्रुप जोइन गर्नु होला, म फेरि पनि भने ल यो ग्रुप छ काठमाडौँ मेरो फेसबुकमा जानु होला, यो ग्रुप सर्च गर्नु होला र यो ग्रुप जोइन गर्नु होला, लिङ्क म राखिदिन्छु। यसमा लास्ट इयर हामीले धेरै कुराहरू डिस्कस गऱ्यौँ, सबै कुरा अपडेट यसमै आउँछ युट्युबभन्दा नि। सो काव्या स्कुल, काव्या ल यहाँ छ, यही भाइको छ, ल काव्या जानुपर्ने। हेर्नु त यो भाइले मलाई के मेसेज गरेको थियो भन्दाखेरि के भइरहेछ दाइ अरू कलेजमा, काव्या स्कुलमा त कति रेस्पेक्ट दिएर एडमिसन गर्नुभयो, नेम सोध्यो अनि त्यो लिस्टमा हेरेर त्योमा टिक लगाएर एडमिसन गर्यो, अनि कुन पब्लिकेसनको बुक किन्ने भनेर भन्यो, अनि कुनै टाइपको फी तिर्नुपर्छ भनेर सोधेको, आउट अफ भ्याली घुम्न गएको बेला मात्र दिनुपर्छ, अरू केहीमा लाग्दैन रे। यसको मतलब कि उहाँले सोध्यो कि मतलब मैले स्कलरसिपमा त आएँ तर कुनै किसिमको मलाई फी तिर्नुपर्छ त काव्या स्कुलले भनेको छ कि तिर्न पर्दैन, आउट अफ भ्याली यदि कुनै पिकनिकमा गयो टुरमा गयो त्यो एक्स्ट्रा कुरा भयो नि, सो त्यस्तोमा तिर्नुपर्छ है। सो त्यो भने जाने बित्तिकै केटिएम मेट्रो स्कलरसिपमा नाम निस्केर एडमिसन गर्न आएको भनेको कङ्ग्रेचुलेसन भनेर हक गरेर एडमिसन गर्ने ठाउँमा पुगाइदिनु भयो। अझै एडमिसन गरेर घर आउने बेला गेटसम्म छोडेर जानुभयो। कति रेस्पेक्टफुली के अब कहिलेदेखि आउँछौ, आऊ साथीहरू बनाऊ रमाइलो गर पढ भन्नुभयो। अति रमाइलो के, ड्याडीलाई झन् कति रेस्पेक्ट, ड्याडी खुसी भएर खुसी छन् मेरो त्यहाँ नाम निस्केर। सो यो कलेज हेर्नुहोस् त कस्तो इमेज राम्रो बन्यो त सबैकोमा। मैले यो कुरा ग्रुपमा राखिदिएको थिएँ, अब 4000 अझैजनाले हेरेको होला, मैले स्क्रिनसट गरेर ग्रुपमा राखिदिएको थिएँ। सो अरू कतिजनाले हेरेको होला हेर्नुहोस् त, 29वटा रियाक्ट आएको छ, अझै कति के के कमेन्ट गरेको छ। सेम अन्नपूर्णमा please find a solution against KMC even after the metropolitan force. So कुनै कुनै कलेजले यस्तो पनि गरेको थियो कि होइन तपाईँले यति रुपियाँ सालको 1 लाख रुपियाँ लाग्छ, यति यति लाग्छ, स्कलरसिपमा आए पनि तपाईँले यति तिर्नै पर्छ, सो त्यस्तो गरेको थिएँ। तर महानगरले त्यसको एगेन्स्टमा एक्सन लिएको थियो है। यही भाइ थियो यो काव्यमा नाम निस्केको दीपक राज अवस्थी, ठिक छ। सो यो ग्रुपमा मजै आउँछ, जोइन गर्नु होला, झगडा पनि हुन्छ, कन्ट्रोभर्सी पनि खत्रै हुन्छ, सबै आएर मलाई गाली गर्न थाल्छन्, एडमिन भयो एडमिनलाई गाली गर्नुहुन्छ त। ल अब टाइम्स दिल्ली बजारमा टाइम्स कलेज छ, टाइम्स कलेजमा 36वटा सिट छ, 40वटा म्यानेजमेन्टमा छ र 4वटा लमा छ, टोटल 80वटा सिट छ। सो यति मात्रै होइन, यति मात्रै होइन है, यति मात्रै होइन, यो टोटल भनेको तपाईँको 170वटा कलेज छ प्लस टूको काठमाडौँ महानगरपालिकामा मात्रै 170वटा कलेज छ। सो 170वटामा मैले यहाँ 10-12वटा मात्रै राखेको छु, ठिक छ। अरू तपाईँलाई हेर्न मन छ र यो 10-12वटामा पनि एक्ज्याक्ट मैले भनेको छुइनँ, मैले एक्ज्याक्टली भनिनँ, ठिक छ। कुनैमा अब मैले लास्ट इयरभन्दा पनि लास्ट इयरको डाटा युज गरेको छु यहाँ, किनभने लास्ट इयर डाटा पब्लिस गरेको थिएन, कुन स्कुलमा कति सिट छ भने डाटा पब्लिस गरेको थिएन, त्यो लास्टको लास्ट इयर थियो, 2080को डाटा थियो, ठिक छ। सो त्यसमा सर्टेन, यसमा अब 130वटा 37वटा सिट छ भने यसमा सर्टेन इन्क्रिज भएकै होला, यसमा पनि सर्टेन 2-3वटा इन्क्रिज भएकै होला। सो तपाईँले जस्ट एउटा आइडिया होस् कुनमा कतिवटा सिट छ भनेर, त्यसको अराउन्ड एउटा एप्रोक्स आओस् भन्नेलाई मात्र, भन्ने कुरालाई लिएर मात्र मैले यो भिडियो बनाएँ। अब तपाईँले अरू पनि स्कुलहरूको आइडिया लिन मन छ कि कुन स्कुलमा कति छ भने तपाईँले यहाँ मैले यो पिडिएफ राखिदिन्छु, यो पिडिएफमा सबै कुरा छ है। हेर्नुहोस् त 174वटा स्कुल छ टोटल, ठिक छ। सो यहाँबाट म यो पिडिएफ राखिदिन्छु, यो पिडिएफबाट हेर्नु होला। सो अहिलेको लागि यति गरौँ। अब आगामी दिनमा अरू अरू भिजुअल पनि आउँछ, जस्तो कि यो भयो बेसिक्स अबाउट यो अलरेडी पब्लिस भइसकेको छ, स्कुल सिट डिस्ट्रिब्युसन यही भयो। त्यसै गरी डिटेल सिलेबसको भिडियो आउँछ, how to study, एक महिनामा कसरी तयारी गर्ने, अबको एक महिना बाँकी छ, मैले यो भिजुअल बनाउँदै गर्दाखेरि एक महिना बाँकी छ। सो कसरी प्रिपेयर गर्ने, के पढ्ने, कसरी पढ्ने च्याप्टर वाइज, र त्यसपछि ओएमआर सिट कसरी फिल गर्ने, ओएमआर सिटमा बिगाऱ्यो भने एक्जाम दिएको फाइदै छैन, सो त्यो मजाले सिक्ने। म पास्ट इयर क्वेसनहरू पनि गराउँछु, जुन तपाईँले ग्रुप हेर्नुभयो नि त्यही ग्रुपमा तपाईँको दाइ दिदीहरूले के गर्यो भन्दाखेरि मलाई क्वेसनहरू पठाइदियो कि दाइ यो यो क्वेसनहरू सोधेको थियो एक्जाममा, होइन। सो त्यो क्वेसनहरूलाई म लिएर अब तपाईँको सामु आउँछु र त्यो क्वेसनहरू तपाईँलाई प्र्याक्टिस गराइदिन्छु, तपाईँलाई पनि केही आइडिया हुन्छ कि यस्तो क्वेसन सोधो रहेछ भनेर, ठिक छ। त्यसपछि फर्म फिलअपको भिडियो आउँछ नै। र म्याचिङ प्रोसेस, मैले फेरि पनि भने म्याचिङ प्रोसेस यदि बुझ्नु भएको छैन भने तपाईँले 90 मार्क्स लाए पनि तपाईँको नाम निस्किनेवाला छैन, तपाईँले 60 to 65 marks लाए पनि तपाईँको राम्रो कलेज पाउनुहुन्छ। ओके, सो म्याचिङ प्रोसेस यस्तो खतरा कुरा हो। सो म्याचिङको बारेमा म छुट्टै भिडियो बनाउँछु। ओके, सो यो युट्युबमा गएर च्यानलमा गएर प्लेलिस्ट 2082को केटिएम स्कलरसिप 2082को प्लेलिस्ट मजाले फलो गर्नुहोला, त्यसमै हरेक टाइपको भिडियोहरू आउँछ स्कलरसिप रिलेटेड, तपाईँकै फाइदावाला हुन्छ, मलाई त्योहरूले केही छैन, होइन। ल सो यति गरौँ आजको लागि, हस्त धन्यवाद। केही समस्या छ भने त्यही ग्रुपमा अथवा त्यही मलाई यो फेसबुकमा मैले हेराइन सायद मलाई यो यस्तो यसमा पनि म्यासेज गर्न सक्नुहुन्छ, लिङ्क सबै डिस्क्रिप्सनमै हुन्छ, अथवा यसमा पनि गर्न सक्नुहुन्छ है, यसमा पनि गर्न सक्नुहुन्छ। सो यति गरौँ, हस्त धन्यवाद, बाई।
मजा आया।